दक्षिण कोरियाको युनिफिकेसन चर्चसँग नेकपाका वरिष्ठ नेता तथा पूर्व प्रधानमन्त्री माधवकुमार नेपाल 22 वर्षदेखि संलग्न रहेको पाइएको छ। पछिल्लो पटक धर्मनिरपेक्ष नेपालको संसद र सरकार समेत मुछिएको एसिया प्रशान्त सम्मेलनको मूल आयोजक संस्था युनिभर्सल पिस फेडेरेसन युपीएफका तर्फबाट त उनी निमन्त्रणा समिति प्रमुख नै थिए। नेता नेपाल 9 वर्ष यता मात्रै युपीएफका 25वटा कार्यक्रममा सहभागी भएको देखिन्छ। तीमध्ये अधिकांश कार्यक्रम पूर्व प्रधानमन्त्रीको हैसियतमा जानै नसुहाउने खालका छन्।
नेकपाका वरिष्ठ नेता माधवकुमार नेपाल एमालेका महासचिव भएदेखि युनिफिकेसन चर्चको सम्पर्कमा पुगेको देखिन्छ। चर्चका एसिया प्रमुख डाक्टर क्रिस्टोफर किम दम्पतिले उनलाई पहिलोपल्ट 2053 साउनमा घरमै भेटेका थिए। त्यो सम्बन्ध प्रगाढ बन्दै गएपछि 18 वर्षअघि उनी त्यही संस्थाको सौजन्यमा फिलिपिन्सको मनिला जाने मौका पाए। युनिफिकेसन चर्चको एउटा भगिनी संस्था International Conference of Asian Political पार्टिजको संस्थापक सदस्य बसे। त्यसपछि उनको अन्तर्राष्ट्रिय सम्पर्क सञ्जाल व्यापक बन्यो। प्रधानमन्त्रीबाट हटेपछि त उनी करिब पूर्णकालीन शैलीमै यही संस्थामा सक्रिय भए। कतिसम्म भने संस्थाका सामान्य कार्यकर्ता जाने ठाउँमा समेत पूर्व प्रधानमन्त्री नेपाल पुगेका छन्। पछिल्ला 9 वर्षको मात्र रेकर्ड हेर्दा नेपाल युपीएफका 25वटा कार्यक्रममा देश विदेश घुमेको देखिन्छ। अर्थात् वर्षमा 3 पटक उनी चर्च निर्देशित कार्यक्रममा पुगेका छन्। पूर्व प्रधानमन्त्री तथा पार्टीका शक्तिशाली नेता तथा राजनीतिक दलको साथ पाएपछि धार्मिक एनजीओ युपीएफले नेपालमा आफ्नो मर्यादा नागेरै कार्यक्रम चलाइरहेको छ।
एउटा एनजिओको कार्यक्रममा यहाँ सरकारको अधीनमा बसेर, सरकारको नियमको परिधिभित्र बसेर, सरकारको नियन्त्रणमा रहेर काम गर्नुपर्ने हो नि त एनजिओ आइएनजिओ त। भने चाहिँ अब त्योसँगै होइन सहकार्य गर्ने अथवा त्योसँगै सहभागी हुने सरकारको निर्णय जुन आलोचित भइरहेका छ त्यो स्वाभाविकै हो भन्ने मलाई लाग्छ। यो देश अब बर्बाद हुन थाल्यो, यो देशको अस्तित्व नै समाप्त हुन थाल्यो।
हालै काठमाडौँ सम्मेलन सकिएपछि पनि उनी संस्थाको सक्रिय सदस्य सरह विजयोत्सवमा सहभागी भए, जसको अर्थ उक्त भव्य कार्यक्रममा जो जति सहभागी भए ती सबै आफ्नो साम्राज्यमा सहभागी भएको अर्थमा आयोजकले उल्लास मनाउँछन्। तर पूर्व प्रधानमन्त्री जस्तो राज्यको महत्त्वपूर्ण ओहदावालका लागि भने यो सुहाउने विषय होइन।
आइएनजिओले आयोजना गरेको क्रिस्चियनिटी विस्तारको लागि गरेका आयोजनामा अब यस खालको अगुवाई गर्नु, संलग्न हुनु, क्रिस्चियनहरूबाट शुभ आशीर्वाद माग्नु, अब वास्तवमा चाहिँ आफूलाई अब कम्युनिस्ट भन्न रुचाउनेहरूले त्यस खालको क्रिस्चियनिटीप्रति देखाएको वफादारिता, क्रिस्चियन धर्मावलीबाट अब लिएको आशीर्वाद, यो नेपाल र नेपालीको लागि यो लज्जाजनक कुरा हो।
युपीएफकै कार्यक्रममा सहभागी हुन अमेरिका जाने क्रममा नेपाल पत्नी गायत्री आचार्य 2073 मङ्सिर 18 गते टर्कीको इस्तानबुल विमानस्थलमा अध्यागमनको रोकावट र सोधपुछमा परेका थिए। राजनीतिक दलका नेता तथा उच्च पदस्थ व्यक्तिहरू नै विवादास्पद संगठनको गतिविधिमा सक्रिय हुनुले उनीहरूको छविमा मात्रै प्रश्न उठेको छैन, पदीय गरिमामा समेत आँच पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शैलेन्द्र चौधरीका साथमा युवराज आचार्य, काठमाडौँ।